दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। संसदमा मन्त्रीहरूले नियम मिचेको भन्दै एमालेको आपत्ति। प्रतिनिधि सभा विपक्षी दलका सांसदहरूले गरे उठेर विरोध। काङ्ग्रेसले संसदमा खोज्यो प्रधानमन्त्री र गृहमन्त्रीको छानबिन प्रतिवेदन। इभी काण्डमा संसदीय छानबिन समिति गठन गर्न एमालेको माग। सांसद हर्क साम्पाङको लाइसेन्स स्वतः रद्द भएको फैसला। गण्डकी सरकारमा 11 महिनामा 13 अर्ब मात्रै खर्च, एक महिनामा के सकिएला त 60% बजेट। झापामा चिया उद्योग बन्द, आजदेखि 60,000 भन्दा बढी श्रमिकहरू रोजगारविहीन। प्रकोपका लागि प्रतिशोध साधेर आएको हुँ, गृहमन्त्री सुदन गुरुङको भनाई। रक्षा मन्त्रालयको बजेट पुस्तिका नआएको भन्दै हर्क साम्पाङले गरे आपत्ति। आर्थिक गणनामा केही छुट्नु हुँदैन भनेर सरकारले ल्यायो यस्तो नियम। देशसँग वीरतीय वर्ष्याउँदा छैन, काम गर्न सबैभन्दा एकजुट हुनुपर्ने महावीर पुनको भनाई। राप्रपाको कार्य सम्पादक समिति बैठक जारी, केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्ने निर्णय। प्रधानमन्त्रीले IT र एआई सम्बन्धी सबै जिम्मेवारीहरू आफू मातहत राखेको महावीर पुनको गुनासो। विपद पूर्व तयारी, मोबाइलबाट पहिरो निगरानी, पासपोर्टको ठेक्का प्रकरण आर्जु पनि तानिन, अनुसन्धानमा बयानका लागि म्याद तामेलीमा। प्रधानमन्त्रीको तर्फबाट संसदमा अर्थमन्त्रीले जवाब दिने भएका छन्। प्रधानमन्त्रीको तर्फबाट संसदमा अर्थमन्त्रीले जवाब दिने भएपछि विपक्षीहरूले गरे विरोध। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम चलाउन सभामुख आनाकानी गरेको देखियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। मन्त्रीको निरीक्षण होइन, जनताको उद्धार पहिलो प्राथमिकता, बढुवामा राजनीति चलखेल अन्त्य हुने गृहमन्त्रीको दावी। मनसुन जन्य विपदको सामना गर्न सरकारले सम्पूर्ण आवश्यक तयारी पूरा गरेको सुदन गुरुङको भनाई। बिहिबार मनसुन पूर्व तयारी तथा प्रतिक्रियाको सन्दर्भमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यसपटक विगतको अनुभवलाई समेटेर थप प्रभावकारी कदम चालिएको स्पष्ट पारेका छन्। विपदको समयमा नागरिकहरूको जीव ज्यानको सुरक्षा सुनिश्चित गर्नका लागि सम्पूर्ण सुरक्षा निकायहरूलाई तयारी अवस्थामा राखिएको र विभिन्न टोलीहरू कार्यक्षेत्रमा परिचालन गरिएको जानकारी दिएका छन्। मन्त्री गुरुङले परम्परागत रूपमा गरिने मन्त्रीहरूको निरीक्षण भ्रमण भन्दा पनि यसपटक जनताको सुरक्षा र तत्काल उद्धार कार्यलाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। विपद परेको खण्डमा हेलिकप्टर सहित सम्पूर्ण स्रोत साधन नागरिकको सेवामा तुरन्त परिचालन गर्ने गरी विशेष कार्ययोजना बनाइएको उनको भनाइरहेको छ। विगतका सरकारले गरेका सकारात्मक कार्यहरूलाई निरन्तरता दिँदै गृह प्रशासनमा रहेका काम कमजोरीहरूलाई क्रमशः सुधार गर्दै लैजाने नीति सरकारले ल्याएको समेत बताएका छन्। गृहमन्त्री गुरुङले नागरिकको सुरक्षा र सेवा नै सरकारको मुख्य दायित्व भएको उल्लेख गर्दै गृहमन्त्री लगायतलाई देशमा प्रत्येक नागरिक विशेष गरी महिलाहरूका लागि एउटा भरोसा योग्य र सुरक्षित संस्थाको रूपमा स्थापित गर्नुपर्नेमा प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्रालयलाई आत्मीयताको केन्द्र बनाउने सन्दर्भमा उनले गृह मन्त्रालय हरेक चेलीका लागि माइती जस्तो हुनुपर्ने, हरेक नागरिकको सुरक्षाका लागि मन्त्रालय परिवार बनेर उभिने भावुक धारणा राखेका छन्। अहिले नेपाल प्रहरीले पनि विगतको तुलनामा निकै प्रभावकारी र सक्रियता रूपमा कार्य सम्पादन गरेको दावी समेत गरेका छन्। अपराध नियन्त्रण तथा शान्ति सुरक्षाको सवालमा गृह प्रशासन दृढता साथ अघि बढिरहेको बताउँदै मन्त्री गुरुङले उच्च प्रहरी अधिकारीहरूसँग नियमित रूपमा छलफल भएको जानकारी दिएका छन्। कानुनी कार्यान्वयनको प्रक्रियामा कुनै पनि किसिमको राजनैतिक पक्षताप वा दबावलाई स्वीकार नगर्ने उनले प्रश्न पारेका छन्। गलत क्रियाकलापमा संलग्न व्यक्ति जुनसुकै राजनैतिक दल वा समूहको भए पनि त्यसलाई कानुनी दायरामा ल्याएर छाड्ने चेतावनी समेत दिएका छन्। यसका साथै सुरक्षा निकायहरूका अधिकारीहरूको कार्य सम्पादनलाई नजिकबाट मूल्याङ्कन गरिने र जिम्मेवार पूरा गर्न सक्नेहरूलाई अझ जिम्मेवार दिइने छन् भने नसक्नेहरूमाथि आवश्यक कारवाही गरिने बताएका छन्। गृह प्रशासनलाई सुस्त चुस्त बनाउनको लागि कर्मचारीहरूको बढुवा र सरुवा पूर्ण रूपमा कार्य सम्पादन आधारित रहेको बताएका छन्। विगतमा देखिने गरेको राजनीतिक दबाव र पहुँच र चलखेलको अभ्यासलाई पूर्ण रूपमा अन्त्य गर्दै अब कर्मचारी क्षमता, इमानदारिता र कामको नतिजाका आधारमा मात्रै पदोन्नति हुन सक्ने कडा निर्देशन गृहमन्त्रीले दिएका छन् भने काम गर्नुपर्ने उनले निकै आत्मआलोचनाका साथ भनेका छन्। हामीले काम गर्नुपर्दछ, हामीले काम गर्न सकेनौँ भने देशले दुःख पाउँछ। त्यसैले सबैभन्दा पहिला हामीहरूले नै आफ्नो कार्य सम्पादन सुधार्नुपर्ने गृहमन्त्री सुदन गुरुङको भनाइरहेको छ। अब लागौँ सांसद हर्क साम्पाङको लाइसेन्स स्वतः रद्द भइसकेको फेला। प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले सवारी चालक अनुमति पत्र रद्द भइसकेको भेटिएको छ। यातायात व्यवस्थापन कार्यालय इटहरीको अभिलेख चेक जाँच गर्दा साम्पाङ 2071 साल पुस 6 भन्दा आफ्नो लाइसेन्स नवीकरण नगरेको भेटिएको छ। त्यस बेला उनले आफ्नो श्रेणी ए लाइसेन्स जरिवाना सहित नवीकरण गरेका थिए। त्यसपछि नवीकरण गर्नुपर्ने अवधिभित्र उनले लाइसेन्स नवीकरण नगरेको भेटिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। त्यसबारे प्रहरी प्रधान कार्यालयको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले छानबिन गरिरहेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 57 अनुसार अनुमति पत्र स्वतः रद्द हुने व्यवस्था रहेको छ। सो ऐन अनुसार उनको चालक अनुमति पत्रको वैधता समाप्त भएको भेटिएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाका एकजना अधिकारीले बताएका छन्। उनले भने यसबारे थप छानबिन र कानुनी परामर्श भइसकेको छ। 2016 देखि 2073 पुस 12मा म्याद समाप्त भएको लाइसेन्स उनले अहिलेसम्म नवीकरण गरेका छैनन्। उनले करिब 10 वर्षदेखि आफ्नो लाइसेन्स नवीकरण नगरेका हुन्। म्याद सकिएको 5 वर्षभित्र जरिवाना तिरेर लाइसेन्स नवीकरण गर्न मिल्छ। श्रम संस्कृति पार्टीका संस्थापक साम्पाङ सुनसरी 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। त्यसपछि उनी धरान र धरानका उपमहानगर समेत भएका थिए। जेठ 29मा उदयपुरको उदयपुरगढी गाउँपालिका 6 स्थित मदन भण्डारी लोकमार्ग बागमती प्रदेश 0260 प 0289 नम्बरको मोटरसाइकल लापरवाही पूर्वक ढंगले चलाएको घटनामा ट्राफिक प्रहरीले उनलाई कारवाही गरेको थियो। ट्राफिक प्रहरीको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले उनको नाममा चिट समेत जारी गरेको हो। जेठ 25मा सो कार्यालयले उनलाई जरिवाना गरेको जानकारी गराउँदै साम्पाङको नाममा जारी गरिएको चिट प्रहरी प्रधान कार्यालयको फेसबुक पेज मार्फत सार्वजनिक गरिएको थियो। साम्पाङले एउटा हातले मोटरसाइकलको ह्यान्डल र समातेर अर्को हातले भिडियो खिचेको दृश्य सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि सञ्जाल प्रयोगकर्ताहरूले उनलाई कारवाही गर्न माग गरेका थिए। साम्पाङले सन् 2006मा इटहरीबाट नयाँ लाइसेन्स लिएको र 2014 पछि नवीकरण नगरेको भेटिएको छ। 2016 देखि 2073 पुस 15 सम्म म्याद समाप्त भएको लाइसेन्स उनले अहिलेसम्म नवीकरण गरेका छैनन्। लाइसेन्स बिना सवारी चलाउनु गैर कानुनी मानिन्छ। उद्योग पनि आजदेखि बन्द, समस्यामा 60,000 श्रमिक देखिन थालेका छन्। भारतले नेपाली चिया निर्यातमा अघोषित रोक लगाएपछि पूर्वका चिया उद्योगहरू धमाधम बन्द हुन थालेका छन्। 1 असारदेखि इलामका 56 उद्योग बन्द भएकोमा आज 4 असारदेखि झापामा 30,000 भन्दा बढी चिया उद्योग र करिब 2 दर्जन चिया बगानहरू पनि पूर्ण रूपमा बन्द भएका छन्। चियाको पाकेट क्षेत्र मानिने इलाम र झापामा उत्पादित चिया गोदाममै थन्किएपछि र सरकारले कूटनीतिक पहल व्यवस्था गरेपछि बाध्य भएर आजैदेखि उद्योग बन्द गर्नु परेको नेपाल चिया उत्पादक संघले जानकारी दिएको छ। संघ अध्यक्ष आदित्य पराजुलीका अनुसार भारतले गरेको अवरोध खुलाउन बारम्बार सरकारी निकायमा धाउँदा पनि कुनै सुनवाई नभएको व्यवसायीहरूले यो कदम चाल्न बाध्य भएका हुन्। हामीले माथिल्लो तहबाटै कूटनीतिक पहल गरिदिन सम्बन्धित निकायमा पटक पटक आग्रह गर्यौं, तर त्यहाँ हाम्रो कुरा सुन्ने व्यक्ति भेट्न समेत मुस्किल पर्यो। अध्यक्ष पराजुलीले भने, विगतमा यस्ता समस्या आउँदा सरकारले केही चासो देखाउँथ्यो, तर यसपालि चरम व्यवस्था गरेका कारण बाध्यताले उद्योग बन्द गरेका हौं। निर्यात ठप्प हुँदा उद्योगका गोदामहरू तयारी चियाले भरिभराउ छन् भने दैनिक काम प्रभावित भएको छ। उत्पादित चिया नै बिक्री नभएपछि कारखानामा काम गर्ने मजदुर तथा कर्मचारीलाई तलब दिन समेत नसक्ने।